Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले विशेष समितिमा फेरि गडबडी, कांग्रेस सभापति भन्नुहुन्छ एक मधेस एक प्रदेशको प्रस्ताव अस्वीकार्य हुने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। विशेष समितिमा फेरि गडबड शीर्षकको समाचारमा नागरिक लेख्छ, सेना समायोजन विशेष समिति बैठकमा आइतबार विवाद भएपछि संविधान र शान्ति प्रक्रियाका सबै काम रोकिएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको मस्यौदालाई अन्तिम रूप दिन डाकिएको तीन दलको बैठक पनि स्थगित भएको छ। समायोजन विधि प्रक्रिया मापदण्ड र कार्यतालिका पास गर्न बोलाइएको विशेष समिति बैठकमा एकीकृत माओवादी तथा कांग्रेस, एमाले र मधेसी दलहरूका प्रतिनिधिहरूबीच विवाद भएको थियो। सचिवालयले तयार पारेको समायोजन विधि प्रक्रिया मापदण्डका कतिपय महत्वपूर्ण विषयमा प्रधानमन्त्री प्रवेश गर्नै चाहनु भएन, विशेष समिति सदस्य एमाले महासचिव ईश्वर पोखरेलले भने। विशेष समिति सचिवालयका एक सदस्यका अनुसार 5 दिन लगाएर तयार पारेको समायोजन कार्ययोजना बिहिबारे विशेष समिति पदाधिकारीलाई बाँडिएको थियो। प्रधानमन्त्री बाबुराम भट्टराईले प्रधान सेनापति छत्रमान सिंह गुरुङ र सचिवालय संयोजक बालानन्द शर्मालाई बोलाएर यसबारे छलफल समेत गरेका थिए। शुक्रबारै छलफल हुने आशा गरिएकोमा बाँडिएको 3 दिनपछि सो बैठकमा पनि प्रधानमन्त्रीले कार्यतालिका मात्र पास गर्न प्रस्ताव गरेपछि बिना निष्कर्ष स्थगन भएको हो। सोही पत्रिकाले फेरि शंका बढ्यो, तीन दल बैठक स्थगन, सत्य निरूपण विधेयक अड्क्यो, एमालेमा तुरुन्तै स्थायी समिति, माओवादी पछि हट्यो, कांग्रेस एमाले, अरू बैठकहरू पनि प्रभावित, जसले राष्ट्रपतिलाई ज्वाइँकै घर दिलाएर सर्लाहीका मुसरहरू भन्छन् नागरिकता बनाउन ढौवा चाहिन्छ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शान्ति र संविधानका लागि जस्तोसुकै अवरोध चिर्छु माओवादी अध्यक्ष प्रचण्ड शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र र बाहिरबाट आउने जस्तोसुकै अवरोध चिरेर निर्धारित समयमै शान्ति र संविधान लेखन प्रक्रिया निष्कर्षमा पुर्याएरै छाड्ने दृढता व्यक्त गर्नुभएको छ। दलहरूका अगाडि आगामी जेठ 14 भित्रै शान्ति र संविधानलाई निष्कर्षमा पुर्याउनुको विकल्प नरहेको प्रचण्डले स्पष्ट गर्नुभयो। दलहरूसँग शान्ति र संविधानको विकल्प छैन। पार्टीको युवा दस्ता वाइसिएलको सोमबार मुख्यालय पेरिस डाँडामा बसेको प्रशिक्षणमूलक केन्द्रीय समिति बैठकमा प्रचण्डले भन्नुभयो, पार्टीभित्र वा बाहिरबाट आउने जस्तोसुकै अवरोधलाई चिरेर तोकिएकै समयमा शान्ति र संविधानलाई निष्कर्षमा पुर्याउन म लागि परेको छु। यो अभियानलाई म युवा साथीहरूको साथ चाहिन्छ। वैद्यको राजीनामा हल्ला अर्को समाचारमा सोही पत्रिका लेख्छ, पार्टी मुख्यालय पेरिस डाँडामा वाइसिएल केन्द्रीय समितिको बैठक जारी रहेका बेला एउटा सनसनीपूर्ण हल्ला चल्यो। उपाध्यक्ष मोहन वैद्यले पदबाट राजीनामा दिए। बैठकमा सहभागी सदस्यहरूले एक अर्काबीच कानेखुसी गरे। एक कान दुई कान मैदान हुँदै हल्ला अध्यक्ष प्रचण्डको कानमा समेत पर्यो, तर एकैछिनमा थाहा भयो कि उपाध्यक्ष वैद्यले राजीनामा दिएको नभई आइतबार अप्रिल 1 तारिक। सबैले अप्रिल फुलको अवसरमा गलत हल्ला चलाएको थाहा पाएपछि सो प्रकरणको अन्त्य भयो। सोही पत्रिकाले सेना समायोजनबारे अझै सहमति भएन, भोकभोकै परेका बालबालिकालाई सहयोग, काठमाडौँका 51 झोले विद्यालय खारेज हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एक मधेस एक प्रदेशको माग कांग्रेसले स्वीकार्दैन सभापति कोइराला शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले जातीय राज्य र एक मधेस एक प्रदेशको माग नेपाली कांग्रेसले कदापि स्वीकार्न नसक्ने बताउनु भएको छ। सो कुरा सभापति कोइरालाले आइतबार उदयपुर सदरमुकाम गाईघाटमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बताउनु भएको हो। उहाँले यी दुवै माग समग्र नेपाल र आम नेपाली जनताको भावना प्रतिकूल भएकाले पूरा गर्न असम्भव रहेको बताउनुभयो। उहाँले जातीय राज्यले गर्दा विश्वका अन्य कतिपय ठूला र शक्तिशाली मुलुक टुक्रिएका प्रशस्त उदाहरण हुँदाहुँदै यस्ता माग अघि सार्नुको कुनै तुक नभएको र यस्ता मागले आम नेपाली जनताको सदियौंदेखि रहँदै आएको आपसी भाइचाराको परस्पर सम्बन्धमा कटुता पैदा गर्नु बाहेक अरू कुनै अर्थ नराख्ने जिकिर गर्नुभयो। सोही पत्रिकाले पश्चिम सेती जलविद्युत आयोजना प्रक्रिया र कानून सम्मत तरिकाले निर्माण अघि बढाउन निर्देशन, लडाकु समायोजन कार्यविधिबारे औपचारिक छलफल सुरु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मौका आएपछि बोल्छु पूर्व राजा ज्ञानेन्द्र शीर्षकको समाचारमा सौर्य दैनिक लेख्छ, सुदूर पश्चिमको धार्मिक भ्रमणमा आएका पूर्व राजा ज्ञानेन्द्र शाहले आफू र राजनीतिक दलहरूबीच पहिले केही सम्झौता भएको दावी गरेका छन्। सम्झौताको कुरा मौका पाएपछि सार्वजनिक गर्ने उनको भनाइ छ। सुदूर पश्चिमको चौथो दिनको भ्रमणका क्रममा शाहले आफू बसेको होटल रुबसको अपि नापा हलमा संचारकर्मीहरूसँग यस्तो बताएका हुन्। उनले निर्धारित समयमा संविधान जारी गर्ने जिम्मा राजनीतिक दलको भएको स्पष्ट गरे। वर्तमान राजनीतिक शासन व्यवस्थाप्रति सर्वसाधारण जतिकै मलाई पनि चिन्ता छ, शाहले भने। देशको राजनीति कस्तो लागिरहेको छ भन्ने संचारकर्मीले राखेको जिज्ञासामा उनले भने, तपाईहरूलाई कस्तो लागेको छ, मलाई पनि उस्तै लागेको छ। सोही पत्रिकाले सतायो अप्रिल फुलले शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अमेरिकाद्वारा अस्वीकृत श्रेष्ठ फेरि अवैतनिक दूत शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, ठगीमा संलग्न भएको आरोप लागेका नेपाली मूलका अमेरिकी नागरिक नारायण श्रेष्ठलाई सरकारले कोलोराडोका लागि अवैधानिक दूतमा सुटुक्क नियुक्ति गरेको छ। उनलाई नियुक्ति दिएको निर्णय भने सरकारले सार्वजनिक गरेको छैन। यसअघि 2064 पुस 16मा तत्कालीन परराष्ट्र मन्त्री केपी शर्मा ओलीको पालामा पनि श्रेष्ठले अमेरिकाको कोलोराडो राज्यकै निम्ति अवैधानिक दूतमा नियुक्ति पाएका थिए। तर अमेरिकी सरकारले ठगीमा संलग्न भएको कारण श्रेष्ठलाई अस्वीकार गरेको थियो। सोही पत्रिकाले कामै नगरी तलब, लडाकु समायोजन पछि हटे प्रधानमन्त्री, कर्तव्य ज्यान मुद्दामा उन्मुक्ति, कार्यान्वयनमा सर्वोच्चको अंकुश र विमानस्थलमा बम आतंक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बाहुन डन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, राजधानीमा एक व्यापारी केही महिना अघि अपहरणमा परे। अपहरण गर्ने अपरिचित व्यक्तिले एकान्तमा पुर्याएर गाडी रोकी डिकी खोले। डिकीमा थिए थरी थरीका आधा दर्जन पेस्तोल। कुन पेस्तोलले गोली खाएर मर्ने इच्छा छ, व्यापारीलाई प्रश्न थियो। मागे अनुसार चन्दा नदिएको भन्दै ती व्यापारी अपहरणमा परेका थिए। मार्न लागेपछि पैसा बुझाएर उनी मुक्त भए। फिल्मको कथा जस्ता लाग्ने यो घटनाका नायकी हुन् मोस्ट वान्टेड सूचीमा रहेका रमेश बाहुन। सिर्जन पौडेलको नागरिकताबाट नेपाली सेनामा जागिर खाएका उनी सेनाबाट भागेपछि डन बनेर धन्दामा लागेका हुन्। बाहुनले राजधानीका अधिकांश ठूला व्यापारीलाई विभिन्न तरिकाले धम्क्याएर करोडौं रकम असुल्दै आएका छन्। मोस्ट वान्टेड सूचीमा भए पनि उनलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। बरु त्यही प्रचार प्रयोग गरेर उनले ठूल्ठूला व्यापारीबाट पैसा असुल्दै आएका छन्। सोही पत्रिकाले 3 डन पक्राउ, पश्चिम सेती बनाउन बाटो खुल्यो, एकतामा किरण पक्षबाट गम्भीर आघात संस्थापन पक्ष र चिनिया राष्ट्रिय जनकांग्रेसकी उपाध्यक्ष नेपाल आउँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पश्चिम सेती पारित शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, पश्चिम सेती आयोजनालाई लगानी बोर्डसँगको सहकार्यमा अघि बढाउन संसदको प्राकृतिक स्रोत तथा साधन समितिले ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको छ। संसदीय समितिबाट सर्वसम्मत रूपमा आयोजनाको काम गर्न निर्देशन पाए सँगै पश्चिम सेती सम्भवतः सबै पार्टीको सहमति भएको पहिलो जलविद्युत आयोजना बनेको छ। सोही पत्रिकाले सुकी विजयी समायोजनमा फेरि गतिरोध, भारतीय सेनापतिको भ्रमण प्रभावित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित कारोबार आर्थिक दैनिकले वार्षिक 12 अर्बका मोबाइल सेट आयात, खाली संस्थापनमा प्रमुख छान्ने प्रक्रिया सुरु, प्राधिकरण प्रमुखका लागि यसै साता आवेदन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.